यो हो समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Let me in Korean aesthetic for your beautiful life.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नमस्कार, यो हो समाचारमा स्वागत छ। म टखाती। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। जेनजी आन्दोलनको म्यान्डेट अनुसार नागरिक सरकार गठन हुँदै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बनाउन सर्वपक्षीय सहमति, संसद विघटनबारे छलफल हुँदै। नेपाली सेनाले काठमाडौँ उपत्यकामा दिउँसोको समयमा हटायो कर्फ्यू। बेलुकी 7 बजेदेखि भोलि बिहान 6 बजेसम्म कर्फ्यू लाग्ने, बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म निषेधाज्ञा। जेनजी आन्दोलनका क्रममा सरकारी तथा निजी संरचनामाथि भएको तोडफोड र आगजनीले अर्थतन्त्रमा गम्भीर धक्का। एलडीसीमा स्तरोन्नतिको तयारी अपुग हुने। सच्चिने अठोटसहित ठूला राजनीतिक दलहरूको सक्रियता। संसद र संविधान जोगाउन दोस्रो तहका युवा नेता छलफलमा ठाउँ छोड्न देउबा ओली प्रचण्डको आनाकानी। र विभिन्न देशमा सरकार विरोधी आन्दोलन चर्किँदै फ्रान्समा पनि आन्दोलन तीव्र। बजेट कटौती विरुद्ध 1 लाख भन्दा बढी नागरिक सडकमा।
धरहरा, वीर अस्पताल र सीआईटी भवन जस्ता महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement.
Jagadamba Ultra Premium OPC Cement.
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
ज्ञान सोल्टी चामल खरिद गर्नुहोस्, क्युआर कोड स्क्यान गरी रु 2000 सम्मको क्यासब्याक पाउनुहोस्। यस कुपनमा रहेको क्युआर कोडलाई खल्ती एप प्रयोग गरी स्क्यान गर्नुहोस्। ज्ञान पाए ज्ञान नै रोज्ने।
अब समाचार विस्तारमा। जेनजी आन्दोलनको म्यान्डेट अनुसार नागरिक सरकार गठन प्रक्रिया अन्तिम चरणमा पुगेको छ। संवैधानिक व्यवस्थालाई हानि नपुर्याई नयाँ सरकार गठन गर्ने विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले सभामुख, प्रधान सेनापति, प्रमुख दलका नेता, संविधानविद, जेनजीका प्रतिनिधि लगायतसँग परामर्श गर्नुभएको छ। उक्त परामर्शको समझदारी अनुसार देशले आज पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वको नागरिक सरकार पाउनेछ। साथै आजै पुरानो सरकारको मन्त्रीपरिषद गठनको तयारी छ। शीतल निवासको छलफलमा सहभागी एक कानुनविदका अनुसार प्रमुख दलसहित सबै पक्ष कार्कीलाई सरकार प्रमुख नियुक्त गर्न सहमति भएका छन्। राष्ट्रपति पौडेलले कार्कीलाई नियुक्त गर्नुहुनेछ। अन्तिम सरकारलाई 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने म्यान्डेट दिने सहमति पनि भएको बताइएको छ। त्यसअघि संसद विघटन गर्ने कि नगर्ने भन्ने विषयमा छलफल हुने भएको छ। यसैबीच नेपाल बार एसोसिएसनले सङ्कटको निकासका लागि संविधानको मर्म र भावनाभित्र रहेर संवैधानिक वैधताको निरन्तरता कायम रहने गरी अविलम्ब राष्ट्रिय सरकार गठन गर्न अपिल गरेको छ। बारले संवैधानिक संरक्षकको भूमिका निर्वाह गर्दै तत्काल आवश्यक कदम गर्न राष्ट्रपतिको ध्यानाकर्षण समेत गराएको छ। नेपाली सेनाले काठमाडौँ उपत्यकामा दिउँसोको समयमा कर्फ्यू हटाएको छ। आज बेलुकी 7 बजेदेखि भोलि बिहान 6 बजेसम्म कर्फ्यू लाग्नेछ। दिउँसोको समयमा कर्फ्यू हटाएको नेपाली सेनाले निषेधाज्ञा पनि खुकुलो बनाएको छ। आज बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म निषेधाज्ञा जारी गरिएको छ। जेनजी प्रदर्शनको क्रममा हिंसात्मक घटना भएको थियो। केपी ओली नेतृत्वको सरकार ढलेर शान्ति सुरक्षाको जिम्मा नेपाली सेनाले लिएको छ। सुरुमा देशभर कर्फ्यू आदेश जारी गरेको सेनाले अहिले काठमाडौँ उपत्यकामा मात्र सीमित गरेको हो। सेनाले निषेधाज्ञा र कर्फ्यू खुकुलो बनाउँदै लगेपछि काठमाडौँ उपत्यकाको जनजीवन सामान्यतर्फ उन्मुख छ। अघिल्लो दिनको तुलनामा आज बिहान सडकमा सवारी साधनहरूको सङ्ख्या बढी देखिएको छ। उपत्यका बाहिरका केही जिल्लाहरूमा भने जिल्ला प्रशासन कार्यालयले कर्फ्यू तथा निषेधाज्ञा जारी गरेका छन्।
जेनजी आन्दोलनको क्रममा सरकारी तथा निजी संरचनामाथि भएको तोडफोड र आगजनीले अर्थतन्त्रमा गम्भीर धक्का लागेको छ। 2072 को भूकम्प, भारतको नाकाबन्दी र कोभिड-19 को असरबाट माथि उठ्दै गरेको अर्थतन्त्रमा तोडफोड र आगजनीले ठूलो धक्का लागेको हो, जसका कारण एलडिसीमा स्तरोन्नतिको तयारी अपुग हुने देखिएको छ। अर्थशास्त्रीहरूका अनुसार अब तत्काल सेवा प्रवाह र आर्थिक गतिविधि नराम्ररी प्रभावित हुनेछन्। हजारौंले रोजगारी गुमाउनेछन् भने गरिबी बढ्नेछ। पर्यटनमा आगमन घट्ने जस्ता समस्या पनि देखिने भएका छन्। क्षतिग्रस्त व्यवसायले ऋण तिर्न नसक्दा बैंकिङ क्षेत्र नै प्रभावित हुने जोखिम रहेको छ। ठूला होटल लगायत व्यापारिक संरचना ध्वस्त भएकाले स्वदेशी तथा विदेशी लगानीकर्ताको मनोबल खस्किएको छ। समग्र अवस्थाले सार्वजनिक ऋण अझ बढ्ने परिस्थिति निम्तिएको छ। मुख्यतः लगानी तथा विकास, रोजगारी, राजस्व, आर्थिक गतिविधि र सेवा प्रवाहमा त्यसको प्रभाव पर्ने देखिएको हो। जेनजीको विद्रोहपछिको निकासतर्फ देश अघि बढेको छ। अन्तत राष्ट्रपतिले निकास खोजेर जेनजीको भावना र संविधानको स्पिरिट समेट्ने गरी नागरिक सरकार गठन प्रक्रिया अघि बढेको छ। जेनजी आन्दोलनको भावना तथा विद्यमान व्यवस्था र संविधानबाटै निकास खोज्न दबाब बढ्दा के कस्ता विकल्प बहसमा आए त? एक रिपोर्ट।
जेनजी आन्दोलनपछिको अनिश्चयले आगामी बाटो के हुने भन्ने प्रश्न निकै पेचिलो बनेको छ। प्रमुख राजनैतिक दलहरूले अहिले पनि लोकतान्त्रिक व्यवस्था र संवैधानिक बाटोबाट अघि बढ्न सुझाउँदा अर्को पक्ष भने तत्काल संसद विघटनको माग गरिरहेको छ। यसो गरे संविधान नै खतरामा पर्ने एक थरीको चर्चा छ। त्यससँगै नागरिक सरकार नै अहिलेको एकमात्र विकल्प हुँदा यो निकास राष्ट्रपतिबाट खोज्ने वा जङ्गी अड्डाबाट भन्ने अर्को प्रश्न पनि उठेको छ, किनकि संविधानको रक्षक राष्ट्रपति अहिले पनि बहाल छन्। धेरैले उनको खोजी गरिरहेका बेला संवैधानिक दायराबाटै निकास दिन प्रयासरत रहेको भन्दै ढुक्क हुन राष्ट्रपतिले अपील गरेका छन्। सेनाले यस्तो विषम परिस्थितिमा सुरक्षा दिइरहेकाले सहजकर्ताको भूमिका निभाउन सक्ने भए पनि सरकार गठनको प्रक्रिया भने राष्ट्रपतिबाटै लोकतान्त्रिक विधिमार्फत गराउन दबाब बढेको छ।
यो कन्स्टिट्युसन काहीँ न काहीँबाट यसलाई कायम राखेर यसभित्र बोल्ड रिफर्महरू गरौँ। तपाईँहरूले भनेअनुसारले गर्ने, तपाईँहरूले चलाउने, हामीहरू ब्याक बेन्चमा बस्नु पर्ने, हामीहरू ब्याक बेन्चमा बस्ने, हामी पार्टी सुधार गर्न लाग्छौँ, पार्टीको रिफर्म गर्छौँ, पार्टीको लिडरसिप चेन्ज गर्छौँ, सबै कुरा बदल्छौँ, हामी त्यतातिर जान्छौँ। केही समयलाई यसरी नै गरौँ, तर कन्स्टिट्युसनभन्दा बाहिर गएर सल्युसन्सहरू खोज्न खोज्यौँ, धेरै पर गयौँ भने अहिले एकछिन त होला, तर केही समय पछाडि फेरि सम्हाल्न नसकिने अवस्था बन्छ।
अन्तरिम सरकारका लागि काठमाडौँका मेयर बालेन शाह समेतको समर्थनमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की तयार रहँदा उनीहरूले संसद विघटनलाई पहिलो शर्त राखेका छन्। तर संसद विघटनकै प्रक्रियामा गए पनि संवैधानिक प्रक्रियाबाटै अघि बढ्न पर्ने, नत्र ठूलो दुर्घटना हुन सक्ने मत पछिल्लो समय बढ्न थालेको छ। जेनजी समूहमा त्यस्ता साझा व्यक्तिको खोजी जारी रहेकै समय कंग्रेस एमालेका भ्रातृ संस्थाहरू संविधानको रक्षाका लागि भन्दै सडकमा आउन थालेका छन्। यता जेनजी पुस्तामा समेत कुन बाटो रोज्ने भन्नेमा निकै ठूलो अन्यल देखिएको छ। यति मात्र नभई एक पत्रकार सम्मेलनका क्रममा त उनीहरूले आफूहरूको मुद्दा खोसिएको भन्दै रोदन देखाएका छन्।
गयो। यस्तो आँसु आउँदो थेत्तेरिका।
यस्तो अवस्थामा संवैधानिक बाटोबाटै सरकार बनाउने विकल्प के हो भन्ने चासो बढेको छ। राष्ट्रपतिसँगै प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको समेत भूमिका देखिनुपर्नेमा उनीहरूले अस्वाभाविक मौनता साधेका छन्। संविधान जोगाए आगामी कदम चाल्न त्यसको पहल सेनाले नभई राष्ट्रपतिले गर्नुपर्ने हुन्छ। आन्दोलनरत जेनजी पक्षलाई बोलाएर राष्ट्रपतिले नै संवैधानिक प्रक्रिया अनुसार जान र उनीहरूका माग सम्बोधन गर्ने सुनिश्चितता गराउनु पर्ने हुन्छ, किनकि खास जेनजीको माग संविधान खारेज गर्ने वा व्यवस्था फेर्ने नभई भ्रष्टाचार नियन्त्रण, सुशासन, देशमै रोजगारी सिर्जना र दलहरू थप जिम्मेवार बन्नुपर्छ भन्ने हो। तर दोस्रो दिनको आन्दोलन सरकार र व्यवस्था फेर्नेसम्मकै बहसमा पुग्दा जेनजीलाई नेता छान्न समेत सकस परिरहेको छ। यसले जेनजीको मुद्दा संविधान फेर्न चाहने स्वार्थ समूहले हाइज्याक गरेको देखिन्छ। बालेन लगायतले समेत राष्ट्रपतिलाई मानेकाले संवैधानिक बाटो नै देशका लागि उपयुक्त हुने विचार आइरहेका छन्। अब जेनजीका माग सम्बोधन गरी अगाडि बढ्न सके संविधान अनुसार नै संसद विघटनसम्म जान सकिने जानकारहरू बताउँछन्।
राष्ट्रपति संविधानको संरक्षक हो, उसलाई यस्तो राष्ट्रिय सङ्कट अवस्थामा विभिन्न एउटा कदम लिएर एउटा चाहिँ राष्ट्र बचाउनको लागि लिनु पाउने कदम संवैधानिक दायित्व उसले नियुक्त गरेपछि अब चाहिँ राष्ट्रपति मात्रै आज सङ्कटकालीन घोषणा गर्न सक्दैन, विषम परिस्थिति छ। अनि यो नियुक्त भएको कार्यवाहक प्रधानमन्त्रीले र चाहिँ सङ्कटकालीन घोषणा गर्ने, गरिसकेपछि सरकार गठन गर्ने, अनि यहाँ अमन चेन कायम गरिसकेपछि सङ्कटकालीन घोषणा फेरि हटाइदिने, अनि सरकार गठन गरेर अनि 6 महिनाभित्र निर्वाचन गर्ने।
यसअनुसार भौतिक संरचना ध्वस्त भए पनि संवैधानिक संस्थाहरू जिउँदैछन्। जेनजीको माग अनुसार नै संविधानको धारा 76(5) अनुसार सरकार बनाउन सकिन्छ। यसअनुसार संसदको कुनै एक सदस्यले बहुमत जुटाए सरकार बन्छ, दलीय हुइप आवश्यक पर्दैन। त्यसकारण जेनजीले रुचाउने सबैभन्दा कम विवादित पात्रलाई सर्वदलीय सहमतिका आधारमा छनौट गरी अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने विकल्प हुन सक्छ। सर्वदलीय सहमतिमा त्यस्तो सरकार बनाई जेनजीका तर्फबाट मन्त्री परिषदमा सहभागिता गराउने र सो प्रक्रियाबाट बन्ने प्रधानमन्त्रीले राष्ट्रपतिलाई संसद विघटनको सिफारिस गरी आगामी 6 महिनाभित्र चुनावमा जाने गरी संसद विघटनको बाटोमा जान सकिने जानकारहरू बताउँछन्। यसरी अघि बढ्न सबै दलका दोस्रो पुस्ताका युवा नेताहरू जुर्मुराएका छन्। कंग्रेस महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा र नेता चन्द्र भण्डारी, नेकपा एमालेबाट योगेश भट्टराई, ठाकुर गैरे र विद्या भट्टराई, नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राजन दाहाल, अमनलाल मोदी र रासपाका तर्फबाट सोभिता गौतम र शिशिर खनाल भर्चुअल संवादमा जुटेका छन्। गल्ती भएको स्वीकार्दै अब पार्टीलाई नयाँ ढङ्गबाट लैजाने र पुराना नेतृत्वबाट पार्टी हाइज्याक गर्ने प्रतिबद्धता जनाएका उनीहरूले संवैधानिक सङ्कट रोक्ने प्रयास गरेका छन्। सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन अहिले संविधान बाधक छ। उनैलाई प्रधानमन्त्री बनाउन पनि संसदबाटै बाधा अड्काउ फुकाउ मार्फत निकासको बाटोमा जान सकिन्छ। तर जेनजीले दलीय व्यक्तिलाई मान्छ वा मान्दैन अर्को जटिलता छ। यता दलहरू भने आफूलाई फाइदा नहुने व्यक्तिलाई किन बोक्लान् भन्ने अर्को समस्या छ। तर एक पक्ष भने अहिले पनि प्रधानमन्त्री नै लखेटिने अवस्था आएकाले संविधान नै काम नलाग्ने अवस्थामा पुगेको तर्क गरिरहेका छन्।
यो संविधानले देशलाई आफ्नो खर्चमा कसरी अगाडि लैजाने भन्ने भिजन छैन। यो त पोलिटिकल एजेन्डा जस्तो भयो। यो संविधान एउटा दस्तावेज भयो, पोलिटिकल दस्तावेज।
च्यातेर फाल्नै परेन नि, च्यातेर गइसक्यो, फालिसक्यो, गयो
आफै च्यात्यो, आफै च्यात्यो। यो त हाम्रो सपना साकार भएको छ आज यो मोमेन्टले।
यो मुभमेन्टले।
यो मोमेन्टले अहिले आर्मीको हातमा गएको छ। अब आर्मीलाई हामीले सक्सेसफुल बनाउनै पर्छ यसमा।
यही बीचमा जलेर ध्वस्त भएको सर्वोच्च अदालत समेत भदौ 29 गतेदेखि खुल्दैछ। कुनै संवैधानिक त्रुटि नहोस् भन्नका लागि अदालत समेत जागेको बुझ्न सकिन्छ। माओवादीको सशस्त्र द्वन्द्वपछि संविधान निर्माण प्रक्रियामा देखिएका बाहिरी चलखेल र सकसले एउटा पाठ सिकाइसकेकाले संविधान खारेज गर्ने बाटोमा गए अर्को विषम परिस्थिति र दुर्घटना निम्तने चिन्ताको विषय पनि बनेको छ। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
बाँकी समाचारका साथमा
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
हर क्षण हर भविष्य हाम्रो, यो नयाँ संसार हाम्रो। नयाँ नेपालको नयाँ हिरो, न्यू हिरो, नयाँ नेपालको नयाँ हिरो, न्यू हिरो, नयाँ नेपालको नयाँ हिरो, न्यू हिरो,
नयाँ नेपालको नयाँ हिरो।
नियमा आयुर्वेद, बौद्ध, काठमाडौँ।
नमस्ते, मेरो नाम रविन्द्र तिमल्सिना, मेरो घर चाहिँ जोरपाटी बस्छु हो। म चाहिँ विगत केही वर्षदेखि पाइल्स रोगबाट समस्याग्रस्त थिएँ र विभिन्न ठाउँमा गएर उपचार गराउँदा पनि मेरो रोग चाहिँ निको भएको थिएन। मैले केही दिन अगाडि अथवा केही महिना अगाडि चाहिँ यो नियमा आयुर्वेदको बारेमा नाम सुनेको थिएँ र के रहेछ त जाउँ भनेर बुझ्दै जाँदाखेरि चाहिँ यहाँ चाहिँ आएँ र आफ्नो समस्याको बारेमा चाहिँ यहाँको चाहिँ डाक्टर विशेषज्ञहरूलाई देखाएँ।
हाम्रा सेवाहरू दक्ष तथा अनुभवी आयुर्वेद चिकित्सकद्वारा रोगहरूको उपचार।
र यदि तपाईँहरू पनि म जस्तै पाइल्स रोग अथवा मलद्वार रोगबाट चाहिँ पीडित हुनुहुन्छ भने बौद्ध स्थित जी क्याफेसँगै रहेको नियम आयुर्वेदमा आउनुहोस् र आफ्नो रोगको चाहिँ सफल उपचार गर्नुहोस्।
नियमा आयुर्वेद, बौद्ध, काठमाडौँ, बौद्ध स्तूपा नजिकै।
Phone number 014913534, mobile number 9841914434।
Leaders come from all walks of life. Every journey of transformation begins with a step.
Here, curiosity fuels the mind, and challenges, they are but stepping stones. Struggles, failures, they are part of the journey, but they are not where the story ends. At Manaslu, we shape victories from setbacks. We build leaders from learners. Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भ्रष्टाचार विरुद्ध जेनजीले छेडेको विद्रोहपछि देश क्रमशः सामान्य अवस्थामा फर्किँदैछ। देशमा राजनीतिक सन्नाटाका बीच 3 दिनपछि मुख खोलेका दल र नेताहरूले लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्दै संविधानको मर्म बमोजिम अन्तरिम सरकार गठन गर्न जोड दिएका छन्। एक रिपोर्ट।
भ्रष्टाचार विरुद्ध जेनजीको सडक विद्रोह विध्वंसमा परिणत भएसँगै देश यति बेला सेनाको कमान्डमा छ भने राजनैतिक शून्यताको अवस्था छ। तर 3 दिन बित्दा समेत अन्तरिम सरकार गठन अन्यलपूर्ण छ। अन्तरिम सरकारको प्रमुख को हुने भन्नेमा सुशीला कार्कीदेखि कुलमान घिसिङ, हर्क साम्पाङ, भीमार्जुन आचार्य र कल्याण श्रेष्ठसम्मको नाममा हानथाप चलिरहेको छ। अन्तरिम सरकार प्रमुख कसलाई बनाउने भन्ने सवालमा जेनजीहरू नै आपसमा भिडिरहेका छन्। बिहिबार आर्मी हेडक्वार्टर जंगी अड्डामा जेनजीहरू नै कुटाकुटमा उत्रिए भने सुन्धारामा धकेला धकेल मचिएको थियो। जेनजीको आन्दोलन चर्किएपछि अझ सिधा रूपमा भन्दा आफ्ना नेताहरू धमाधम निशानामा परेपछि भूमिगत भएका राजनैतिक दलका नेताहरूले 3 दिनपछि मुख खोलेका छन्। उनीहरूले संविधान र लोकतन्त्रको रक्षाका लागि बोलेका छन्। राजनैतिक एवं भौतिक रूपमा ठूलो क्षति बेहोरेका दलहरू संविधानको पक्षमा उभिएका छन् र संविधानभित्रै रहेर निकास खोज्न आग्रह गरेका छन्। संविधान र सदनको विकल्प खोज्न नहुनेमा उनीहरू एकमत छन्। यसका लागि सडकमा शक्ति प्रदर्शन गर्नेदेखि सामूहिक छलफलमा सक्रियता बढाएका छन्। बिहिबार विभिन्न राजनैतिक दलका भातृ संगठनहरूले सर्वपक्षीय बैठकको माग गर्दै संविधान रक्षाको अपील सहित प्रदर्शन गरे।
सेना चाहिँदैन, चाहिँदैन, चाहिँदैन। राष्ट्रपतिलाई सार्वजनिक
नेपाली कांग्रेस निकट नेवी संघ, तरुण दलका साथै माओवादी केन्द्र निकट वाइसिलले काठमाडौँमा प्रदर्शन गरेका छन्। विदेशी हस्तक्षेप बन्द गर, संविधानको रक्षा गर, राष्ट्रपतिलाई सार्वजनिक गर, नेपाली हामी रहौंला कहाँ, नेपालै नरहे जस्ता प्ले कार्ड सहित उनीहरू सडक प्रदर्शनमा उत्रिएका हुन्। नयाँ पुराना राजनैतिक दलका नेताहरूले संवैधानिक परिधिभित्र रहेर निकास खोज्न अपील गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बिहिबार बिहानै एक भावुक भिडियो सन्देश जारी गरेर जेनजी पुस्तासँग माफी मागेका छन्। उनले जेनजी पुस्तासँग मिलेर अहिलेको विषम परिस्थितिलाई सम्हाल्दै सन्तुलन मिलाएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। आफूहरू सुध्रिने बाचा गर्दै थापाले संविधानबाट नै समाधान खोज्न आग्रह गरेका छन्।
हामीले जे कुरा गर्ने हो यो कहीँ न कहीँ संविधानमा टेक्नै पर्छ। किनकि मैले आफूले देखेको बुझेको कुरा, हामीहरू कहाँ डेमोक्रेसी आयो, केही समय पछाडि डेलिभर गर्न सकेनौँ, फ्रस्ट्रेसन भयो, मुभमेन्ट भयो, फेरि गयो, लामो समयसम्म डेमोक्रेसी खोसियो। केही समय पछाडि डेमोक्रेसी खोसिँदै गर्दाको पीडा हेर्नुहोस्, हामी एक दिन सोसियल मिडिया चल ब्यान हुँदै गर्दाखेरिको हाम्रो सोसाइटीले त्यसलाई एक्सेप्ट गर्दैन भनेपछि हाम्रो सिभिक राइट्सहरू खोसेको कुरा कसले एक्सेप्ट गर्छ?
पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विज्ञप्ति जारी गर्दै अहिलेको संकट समाधानका लागि संवैधानिक मार्ग सुझाएका छन्। उनले अवाञ्छित तत्त्वले आन्दोलन भड्काएको दावी समेत गरेका छन्। जेनजी विस्फोटको दोष एमाले कांग्रेसलाई दिएर आफ्नो बचाउ गरेका प्रचण्डले सबै दोष ओली देउबामाथि थुपारेर जेनजीको सहानुभूति लिने प्रयास गरेका छन्। यस्तै दलीय रूपमा सामूहिक राजीनामा दिएकी रासोपा नेत्री सोभिता गौतमले जेनजी सहितको संलग्नतामा अन्तरिम नागरिक सरकार गठन गर्न सकिने भए पनि संसद विघटनको काम सही नहुने बताएकी छन्।
संसद विघटन गर्नु भनेको जनताको सर्वोच्चता संकटमा पर्नु हो उनले भनेकी छन्। यस्तै रासोपा नेता शिशिर खनालले संविधानलाई जीवित राखेर नयाँ सरकार गठन गर्नुपर्ने बताएका छन्।
भ्रष्टाचारीको विरुद्ध म जति कटिबद्ध छु, नेपालको यो व्यवस्था बचाउन पनि त्यति नै अडिग छु। नेताहरू पो भ्रष्ट भएका हुन्। सही मान्छे जनताले निर्वाचित गरेर पठायो भने कानुन बनाएर भ्रष्टाचारीहरूलाई कानुनको दायरामा लिएर आएर तिनका सम्पत्तिहरू राष्ट्रियकरण गर्नसम्म पनि सकिन्छ नि। बस नेपाली जनताले सही मान्छे निर्वाचित गरेर पठाउन चाहिँ पर्यो। यो जनताको सर्वोच्चता कायम हुन्जेलसम्म मात्रै सम्भव छ। फेरि।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानभित्रबाट नै वर्तमान राजनैतिक समस्याको समाधान निकाल्नुपर्ने धारणा सार्वजनिक गरेकी छन्। राष्ट्रपति र प्रतिनिधि सभाका सभामुखको समन्वयका आधारमा वैधानिक प्रक्रिया मार्फत अर्को मन्त्री परिषद गठन प्रक्रिया अगाडि बढाउनु पर्ने उनको भनाइ छ। राजनैतिक उथलपुथलको 3 दिनपछि चौतर्फी रूपमा राष्ट्रपतिबाट सम्बोधनको खोजी भइरहेका बेला बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक दायराबाटै निकास खोज्न प्रयत्नशील रहेको बताउँदै संयमतापूर्वक शान्ति सुव्यवस्था कायम गर्न अपील गरेका छन्। अन्तरिम सरकार गठन प्रक्रिया चलिरहँदा जसरी राजनीतिक दलका नेताहरू सक्रिय भएका छन्, यसको अनेक ढंगले लेखाजोखा जारी छ। शीर्ष दलका शीर्ष नेता ओली, प्रचण्ड र देउबाले राजनीति त्याग गर्न सके जेनजीको माग पूरा हुने र दलहरूप्रति युवा पुस्ताले आफ्नो धारणा फेर्न सक्ने विश्लेषण चलिरहेका बेला पार्टीभित्रका पछिल्लो पुस्ताका युवाहरू सक्रिय हुनुले मुलुकको राजनीतिक वृत्त थप पेचिलो बनिरहेको छ। फलत देश गम्भीर राजनीतिक संकट र संवैधानिक रिक्तताको दोसाँधमा उभिएको छ, जसका नीति र व्यवहार विरुद्ध युवा पुस्ता सडकमा उत्रियो। आज तिनै राजनीतिक दल र नेताहरू संविधानको ढाल अगाडि सारेर आफ्नो अस्तित्व रक्षाको लडाईँमा उत्रिएका छन्। अबको निकास जेनजीको विद्रोहको ऊर्जा र राजनीतिको अनुभव बीचको सन्तुलनमा खोजिन्छ वा शक्ति सङ्घर्षको भमरीमा परेर देशले थप क्षति बेहोर्छ, त्यो आउने दिनले नै तय गर्नेछ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
सर्वोच्च अदालतले भदौ 29 गतेदेखि बन्दी प्रत्यक्षीकरण निवेदनमा नियमित सुनवाई गर्ने भएको छ। सर्वोच्च अदालतको आकस्मिक पूर्ण बैठकले बन्दीको निवेदनमाथि सुनवाई गर्ने निर्णय गरेको हो। प्रदर्शनकारीको आगजनीका कारण भदौ 24 गतेदेखि सर्वोच्च अदालतसहित देशभर सुनवाई ठप्प भएको थियो। सर्वोच्चमा भएको आगजनीबाट न्यायिक इतिहासका महत्त्वपूर्ण दस्तावेजहरू नष्ट भएको भए पनि संविधानले दिएको जिम्मेवारी पूरा गर्न अदालत प्रतिबद्ध रहेको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालको न्यायिक इतिहासका महत्त्वपूर्ण दस्तावेजहरू करिब करिब नष्ट भएको सर्वोच्चले बताएको छ। पानी पार्ने प्रणाली पश्चिम नेपालतिर सर्दा सुदूरपश्चिममा भारी वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिम प्रदेशका दुई केन्द्रमा अति भारी वर्षा भएको छ। कैलालीको चिसापानी केन्द्रमा पछिल्लो 24 घण्टामा 202 मिलिमिटर वर्षा भएको छ भने डडेलधुराको एक केन्द्रमा 195 मिलिमिटर पानी परेको छ। बाँकेको बैजापुरमा 142.8 र बाँकेकै सिक्टामा 134, दाङको बेलजुन्डीमा 119.6, तुलसीपुरमा 101.8, सुर्खेतमा 119.4, कैलालीको सन्देपानीमा 11.4 र कैलालीको बलिछामा 101.6 मिलिमिटर वर्षा भएको छ। आज भने पानी पार्ने प्रणाली भारतमा रहेको महाशाखाले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई एकैछिन विश्राम।
बाँकी समाचारका साथमा
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
18 years of connecting Nepal. Broadlink, your trusted internet partner. Experience the future of connectivity with Fiber Home, delivering lightning fast internet, reliability, and affordability right to your doorstep. For businesses, Broad BizConnect is here to empower your growth. Transform your operations with innovative, reliable, and best-in-class internet services. Join us in celebrating 18 years of excellence. Upgrade to Broadlink today and feel the difference. Broadlink, experience more, With us.
Classic टेकको 16th anniversary offer, जतिमा चाहियो त्यतिमा पाइयो। बजेट र प्याकेज तपाईँकै रोजाइको। अब इन्टरनेट टिभी र वाइफाई 6 राउटर पनि त्यतिमै पाइन्छ। क्लासिक टेकको कुनै पनि प्लान खरिदमा हरेक हप्ता 3 जनालाई 3 महिना इन्टरनेट बोनस र मासिक 1 जनालाई रु 12,000 को इन्टरनेट बोनस। सम्पर्क 9801004477। क्लासिक टेक, जतिमा चाहियो त्यतिमा पाइयो।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। नेपालपछि फ्रान्समा पनि सरकार विरोधी आन्दोलन चर्किएको छ, जहाँ राष्ट्रपति इम्यानुअल म्याक्रोनले राजीनामा माग र बजेट कटौती विरुद्ध बुधबार 1 लाख भन्दा बढी नागरिक सडकमा उत्रिएका हुन्। एक रिपोर्ट।
नेपालले भोगेको अस्थिरता, हिंसात्मक आन्दोलन र निहत्था युवाहरूको बलिदान अझै जनमानसमा ताजा छ। 30 जनाभन्दा धेरै नागरिकले ज्यान गुमाए, सयौं घाइते भए। फलत यसबाट मुलुकले नयाँ बाटो तय गर्ने अवसर प्राप्त गरे पनि देशको राजनैतिक भविष्य भने अन्धकारमा धकेलिँदै गएको छ। त्यस्तै परिदृश्य अब युरोपेली शक्तिशाली राष्ट्र फ्रान्समा पनि देखिन थालेको छ। बुधबार राजधानी पेरिसदेखि लियोन, मार्सेई, टुलुज, बोर्डो लगायत फ्रान्सका प्रमुख सहरहरूमा एकैसाथ ठूलो भिड सडकमा उत्रियो। सरकारको बजेट कटौती नीति र राष्ट्रपति इमानुएल म्याक्रोको राजीनामा माग गर्दै नागरिक आक्रोशित रूपमा सडकमा आए। गृहमन्त्रीका अनुसार देशभर करिब 1 लाखभन्दा बढी प्रदर्शनकारी सडकमा ओर्लिएका थिए। तर यो आन्दोलन केवल नारा जुलुसमै सीमित भएन। प्रदर्शनकारीहरूले सरकारी भवन तोडफोड गरे। राजधानी पेरिसमा केही स्थानमा आगजनी भयो भने पश्चिमी सहर रेनमा ठूलो आगजनीको घटना भएको पुष्टि गृहमन्त्री ब्रुनो रेतेयोले गरेका छन्। दक्षिणी पश्चिम क्षेत्रमा विद्युत लाइन क्षतिग्रस्त पारिएकाले रेल सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। यसले हजारौं यात्रु अलपत्र पारेका छन्। फ्रान्समा महँगी लगातार बढ्दो छ। पेट्रोलियम, ग्यास र खाद्यान्नको मूल्य वृद्धि भएको छ। बेरोजगारी दर नियन्त्रण गर्न नसकेको जनताको आरोप छ। अब सरकारले ल्याएको नयाँ बजेटले सामाजिक सुरक्षा र स्वास्थ्य सेवामा कटौती गर्ने संकेत दिएको छ। यही कारण सर्वसाधारण नागरिक सडकमा आउन बाध्य भएको विश्लेषकहरूको भनाइ छ। सरकारले भने आन्दोलन नियन्त्रण गर्न व्यापक सुरक्षा बल परिचालन गरेको छ। पेरिसमै मात्र 30,000 सुरक्षाकर्मी खटाएका छन्। प्रमुख सहरहरूमा अतिरिक्त सेना परिचालन गर्ने तयारी भइरहेको छ। तर प्रदर्शनकारीहरूको आक्रोश झन बढिरहेको देखिन्छ। उनीहरूको प्रमुख माग अब केवल बजेट विरुद्ध नभई राष्ट्रपति म्याक्रोले तत्काल राजीनामा दिनुपर्छ भन्नेमा केन्द्रित भएको छ। नेपालसँग तुलना गर्दा परिस्थिति निकै मिल्दोजुल्दो देखिन्छ। नेपालमा सुरुवाती आन्दोलन शान्तिपूर्ण थियो, तर केही समयमै हिंसात्मक रूप लियो। प्रहरीसँग भिडन्तपछि गोली प्रहार भयो। त्यसबाट ठूलो संख्यामा मानवीय क्षति हुन पुग्यो। प्रदर्शनले हिंसात्मक रूप लिएसँगै आक्रोशित युवाहरूको भिडले सरकारी तथा निजी सम्पत्तिमाथि आगजनी र तोडफोड गरे। अहिले फ्रान्समा पनि आन्दोलन सुरु हुन साथ हिंसात्मक गतिविधि देखा पर्न थालेका छन्। रेलमार्ग ठप्प हुनु, सार्वजनिक सम्पत्ति जल्नु, दैनिक जनजीवन अवरुद्ध हुनु, यी सबैले नेपालको आन्दोलनतर्फ जनमानसलाई फर्काएको छ। यदि सरकारको तत्काल संवाद र समाधानको बाटो नआए आन्दोलन अझ चर्किने सम्भावना छ। फ्रान्स जस्तो शक्तिशाली मुलुकमा पनि राजनैतिक सङ्कट गहिरिने ठूलो खतरा छ। युरोपेली राजनीति र अर्थतन्त्रमा यसले ठूलो असर पार्ने अनुमान गरिएको छ। फ्रान्समा 2 वर्षमा 5 प्रधानमन्त्री, हालै सेबास्टियन लेकर्नुलाई प्रधानमन्त्री बनाइएको छ, जो 2 वर्षभन्दा कम समयमा 5औं प्रधानमन्त्री हुन्। यसले फ्रान्सेली जनतामा अस्थिरता र असन्तुष्टि बढाएको छ। प्रदर्शनकारीहरूले उनको नियुक्तिको सुरुवातदेखि नै सरकारमाथि दबाव बढाउन चाहेका छन्। ब्ल्याक एभ्रिथिङ आन्दोलन, वामपन्थी गठबन्धन र जमिनी संगठनले यो नाराको साथ आन्दोलन सुरु गरेका छन्। फ्रान्समा जारी आन्दोलन अब आर्थिक मुद्दामा मात्र सीमित नभई राजनैतिक नेतृत्व परिवर्तनको मागमा पुगिसकेको छ, जसले फ्रान्सको स्थापित लोकतान्त्रिक प्रणालीमाथि गम्भीर चुनौती खडा गरेको छ। हाल फ्रान्सका सडकहरू धुवाँ र आगोले भरिएका छन् र सुरक्षा बल तथा प्रदर्शनकारीहरूको मुठभेड जारी छ। अब फ्रान्सले नेपालले भोगे जस्तै ठूलो बलिदान र पीडादायी सङ्घर्षको बाटो रोज्ने वा तत्काल संवाद मार्फत सहमतिको मार्ग पहिल्याउँछ भन्ने प्रश्न महत्त्वपूर्ण बनेको छ। युरोपको एक शक्तिशाली राष्ट्रको भविष्य अब यही निर्णयमा टिकेको छ, जसले समग्र युरोपेली राजनीति र अर्थतन्त्रमा समेत दूरगामी असर पार्ने निश्चित छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। एएफसी अन्डर 23 एसियन कप खेल्न ताजिकिस्तान पुगेको नेपाली टोली आज स्वदेश फर्किने भएको छ।
टोलीले 3 देखि 9 सेप्टेम्बरसम्म प्रतियोगिता खेलेको थियो। बुधबार फर्किने तय भए पनि उडान नभएपछि टोली रातभर विमानस्थलमै सुतेको थियो। तर शुक्रबार टोली आउने निश्चित भएको अखिल नेपाल फुटबल सङ्घ एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभएको छ। नेपालले छनौटमा 3 खेल खेलेको थियो, तर ती सबै खेलमा नेपाल पराजित भएको थियो। पहिलो खेलमा नेपाल घरेलु टोली ताजिकिस्तानसँग 4-0 पराजित भएको थियो भने सिरियासँग 4-2 र फिलिपिन्ससँग 4-0 पराजित भएको थियो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। जेनजी आन्दोलनको म्यान्डेट अनुसार नागरिक सरकार गठन हुँदै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बनाउन सर्वपक्षीय सहमति, संसद विघटनबारे छलफल हुँदै। नेपाली सेनाले काठमाडौँ उपत्यकामा दिउँसोको समयमा हटायो कर्फ्यू। बेलुकी 7 बजेदेखि भोलि बिहान 6 बजेसम्म कर्फ्यू लाग्ने, बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म निषेधाज्ञा। जेनजी आन्दोलनका क्रममा सरकारी तथा निजी संरचनामाथि भएको तोडफोड र आगजनीले अर्थतन्त्रमा गम्भीर धक्का, एलडीसीमा स्तरोन्नतिको तयारी अपुग हुने। सच्चिने अठोटसहित ठूला राजनीतिक दलहरूको सक्रियता, संसद र संविधान जोगाउन दोस्रो तहका युवा नेता छलफलमा ठाउँ छोड्न देउबा ओली प्रचण्डको आनाकानी। र विभिन्न देशमा सरकार विरोधी आन्दोलन चर्किँदै फ्रान्समा पनि आन्दोलन तीव्र, बजेट कटौती विरुद्ध 1 लाख भन्दा बढी नागरिक सडकमा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
यो हो समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Let me in Korean aesthetic for your beautiful life.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।